मैले भन्दा पनि समीक्षा हजुरहरूले गर्दाखेरि अझ बेटर हुने थियो। खैर, यो नाटा मलाई लाग्छ 60-65 सालमा मैले पनि ट्राभल गरेको थिएँ। त्यसपछि एकचोटि नाटा गठन गर्नुपर्छ भनेर एउटा आवाज आयो। आवाज आइसकेपछि हामीले ओम प्रताप राणाजीको अध्यक्षतामा एउटा समिति त्यतिखेर बनाएका थियौँ र त्यो समितिले त्यतिखेर त्यति धेरै काम गर्न सकेन। र आजभन्दा 5 वर्ष अगाडि फेरि एउटा जमर्को गरियो। म पत्रकारिता क्षेत्रमा थिएँ र मेरो ट्राभल एजेन्सी पनि थियो। साथीहरूले एउटा आग्रह गर्नुभयो, तपाईँले अलिकति अगाडिदेखि ट्राभल चलाउनु भएको सिनियर साथी, तपाईँले नेतृत्व गर्नुपर्छ भनेर एउटा जिम्मेवारी यहाँहरूले तदर्थ समितिको जिम्मेवारी त्यो अवस्थामा मलाई दिनुभयो। एक वर्षको तदर्थ समिति पछि पुनः 2 वर्ष कार्यकालका लागि फेरि मैले मौका पाएँ। फेरि पनि अर्को 2 वर्षका लागि फेरि यहाँहरूले निर्विरोध बनाएर मलाई चाहिँ फेरि एउटा जिम्मेवारी दिनुभयो। यो बिचमा पर्यटन मलाई नाटाले एउटा पत्रकारबाट चाहिँ एउटा पर्यटनकर्मी अभियन्ता नै पर्यटन अभियन्ता नै बन्ने अवसर यहाँहरूले दिनुभयो। विशेष गरी मैले पर्यटनमा अभियानै गर्नुपर्ने कारण मैले खास नाटाको हक, नाटामा रहेका साथीहरूको हकहितका लागि भन्दा पनि यो पर्यटन अभियानतिर म किन उन्मुख भएँ भन्दाखेरि यो पर्यटन भन्ने चिज यस्तो चिज हो नि, सबै चिज सकिएर जान्छ, सबै उद्योगहरू सकिएर जालान्, पुराना होलान्, बन्द होलान्, तर पर्यटन कहिले पनि बन्द हुँदैन। जनसङ्ख्या यही नै हो, थपघट मात्रै भइरहन्छ। मान्छेको चाहिँ आवत जावत हिँडडुल गर्ने क्रम त्यो कहिले पनि इन्ड हुँदैन। र पछिल्लो हामीलाई कोभिडले एउटा कुरा सिकायो। हामी पर्यटनकै मात्रै कुरा गर्थ्यौँ, खैरो छालालाई पर्यटक बुझ्थ्यौँ र कोभिडको पिरियडमा हाम्रो अन्तर्राष्ट्रिय बोर्डर बन्द भए, अन्तर्राष्ट्रिय उडानहरू बन्द भए, डोमेस्टिक उडानहरू बन्द भए, लकडाउन भयो, हामी धाराशायी भयौँ। विशेष सबैभन्दा बढी प्रभावित को भयो भन्दाखेरि त पर्यटकसँग आश्रित पर्यटन कर्मीहरू धाराशायी भए।
हजुर।
त्यो अवस्थामा एउटा चाहिँ के अरे यो आन्तरिक पर्यटन भनेर हामी नेपालीहरू नै आफ्नै सहर आफ्नै देश घुम्ने कुरा, बाहिर जान पाइँदैन थियो, बोर्डर सिल थियो।
मदन सर आउँदैछ कि मदन सर बाइकमा। मदन सर। मदन।
त हामी नै के गर्न थाल्यौँ, हामी यहीँका मान्छे ठाकुरद्वारा कोहलपुर, कोहलपुरका मान्छे नेपालगञ्ज ठाकुरद्वारा गरेर यस्तै प्रकारले देशभरि नै एउटा आन्तरिक पर्यटक भनेर त्यो शब्दावली र त्यो विषय नै जन्म भयो। र अहिले जनजिब्रोमा शासकहरूको जनजिब्रोमा पनि अन्य पर्यटन क्षेत्रमा लागेको व्यक्तिहरूको जनजिब्रोमा पनि के छ भने आन्तरिक पर्यटन भन्ने गरेका छौँ। यद्यपि गजेटमा आन्तरिक पर्यटन भनेर कहीँनिर उल्लेख गरेको छैन। अर्को हामीले भारतीय पर्यटक, भारतीयहरूलाई कहिले पनि पर्यटक मानेन। जब उनीहरू कोभिडपछि नेपाल आउन थाले, नेपाल आएर बस्न थाले, खान थाले, हिँड्न थाले, डुल्न थाले, उनीहरूको मुभमेन्ट बढ्यो। उनीहरूको मुभमेन्टबाट हाम्रो आय धेरै थोरै बढिसकेपछि हामीले भारतीयहरूलाई पनि पर्यटक हुन् है, खैरे आउँथ्यो, दिनभरि बस्थ्यो, एउटा चुरोट एउटा बियर लिएर बसेर दिन कटाएर जान्थ्यो, थोरै इन्कम हाम्रा व्यवसायहरूले गर्थे। तर इन्डियनहरू आइसकेपछि एउटै टिमले 20,000 25,000 30,000को खान थाल्यो। हो, पर्यटन त खास पर्यटक त यिनी रहेछन् भनेर हामी त्यतातिर आकर्षित भयौँ। र पछिल्लो समयमा हामीले हाम्रो अवस्थामा बयान गरिरहँदाखेरि हाम्रै क्षेत्र कर्म हो, एयरलाइन्सका सरहरू हुनुहुन्छ, हाम्रै कर्म उहाँहरूले गरेको पनि, उहाँहरू पनि सुखी हुनुहुन्न। उहाँहरूको 1100 1200 1500 म्यान पावर कोभिड अगाडि उहाँहरूसँग थिए।
उहाँहरूले 50% कटौती गर्नु पर्यो, उहाँहरूले आधा तलबमा काम गर्नु पर्यो, हाम्रा ट्राभल बन्द भए। भनेपछि हामी अहिले पनि उठ्ने प्रयासमा छौँ। र यो पछिल्लो 5 वर्षमा नाट्टा बाँके च्याप्टरले, मैले मात्रै भन्दिनँ, मैले नाट्टा बाँके च्याप्टरले गरेको के हो भने एउटा प्लेटफर्म तयार गरौँ, म्याक्सिमम् मानिसहरूलाई हामी नेपालगञ्ज, बाँके र वरपर हाम्रो ठाउँको परिचय दिलाउँ, गन्तव्यको परिचय दिलाउँ, यहाँ आउन सक्ने एक्टिभिटीहरू के के हुन् होइन, हाम्रा के अरे गन्तव्यहरू कुन कुन हुन सक्छन्, कहाँ कुन खालको पर्यटकीय गतिविधि हुनसक्छ, त्यसैको प्रचार प्रसार गरौँ ताकि म्याक्सिमम् मान्छे, म्याक्सिमम् पर्यटकहरू ओहो बाँकेमा अथवा यसो वरपर आउँदाखेरि बहुतै राम्रो छ भन्ने सन्देश दिएर हामीले धेरैभन्दा धेरै पर्यटक ल्यायौँ भने यो कर्म आज प्रमुख अतिथिजी हुनुहुन्छ, उहाँ कुनै पनि हालतमा उहाँले यो कर्म गर्नुहुन्न। यता निर्वाचन अधिकृतजी हुनुहुन्छ, उहाँले पनि यो कर्म गर्ने हामीले पर्यटन कर्म गर्ने हामीले नै हो, हाम्रो प्लेटफर्म तयार गर्नुपर्छ भनेर लागेको हो। र यो क्रम म आज मेरो तपाईँहरूले बिदाई गर्दै हुनुहुन्छ, स्वाभाविक हो। म नाटाबाट बाहिर छैन। मेरो क्रम जुन मैले अभियान के अरे यो बिच 5 वर्षमा हामीले जारी गरियो, यो क्रम अझै छ। हामीले त सुरुवात मात्रै गरेको हो। आज बिहान मात्रै हामीले एउटा हजुरआमा दौडिन्छन् भन्ने कार्यक्रम सम्पन्न गरेर आएका छौँ नेपालगञ्जमा। हामी 5-7 दिनको तयारी गऱ्यौँ। झन्डै 300 आमा हजुरआमाहरू, 50 प्लसका हजुरआमाहरू आज नेपालगञ्जमा दौड्नुभयो। उहाँहरूले पुरस्कार पाउने कुरा त आफ्नो ठाउँमा छ, तर तिजमा जुन रमाइलो हुन्थ्यो नि त्यसको 4 गुणा रमाइलो आज भयो। किन हामीले चाहिँ यो इभेन्ट गर्नु पर्यो? 50 वर्ष माथिका महिलाहरूलाई लिएर आएर हामीले सडकमा किन दौडाउनु पर्यो भन्दाखेरि हामीले एउटा सर्वे गरेका थियौँ। त्यो सर्वे गर्दाखेरि त्यो चाहे के अरे 50 वर्षपछिका आमाहरू फ्रन्टलाइनमा हुनुहुन्न, चाहे त्यो सामाजिक क्षेत्र होस् चाहे राजनीतिक क्षेत्रमा होस्, उहाँहरू चाहिँ प्राय घरमा थन्किनु भएको रहेछ। घरमा पनि कसरी थन्किनु भएको छ? छोरो उहाँसँग छैन, छोरा नाति नातिना छोरो नभएपछि हुने कुरै भएन। जसको बुढा छ, बुढा पनि माम टिपेर चाहिँ चोक चौराहामा साथीहरूसँग गफिन पुग्नुभयो, एक्लै घरमा बसिरहनु भएको छ। छ मोबाइल, छैन मोबाइल। मोबाइल हामी परिवार बिचमा, ठुलो परिवारमा बिचमा बस्दाखेरि नि त्यो मोबाइलका कारण हामी एक आपसमै श्रीमतीसँग बोल्न फुर्सद छैन, छोराछोरीसँग बोल्न फुर्सद छैन, सबै भएका 5जना 7जना 10जना जतिजना छौँ आफ्नो मोबाइल लिएर बसेका छौँ। र मोनोटोनसको शिकार अथवा मानसिक रूपमा हामी कतै न कतै दबावमा भएको एउटा महसुस गरेर र नेपालगञ्जलाई बाँकेलाई कसरी चलायमान गराउन सकिन्छ, भाइब्रेन्ट गर्न सकिन्छ भनेर हाम्रो झलकजी, हाम्रो अर्को साथी आइपुग्नु भयो यहाँ, नेपालगञ्ज म्याराथनका टिएस ठकुरीजी, तिनजना बस्यौँ, एउटा इभेन्ट गरौँ भनियो। सानो तयारीका साथ गरेको आज इभेन्ट उत्कृष्ट भयो, हाम्रो बुझाइ हो होइन। यो किन गरेको त भन्दामा नेपालगञ्ज भाइब्रेन्ट गर्न हामीले थुप्रै कामहरू गरेका छौँ। हामीले दिएको दिन शान्ति त दिएको छ। हामी मोबाइलमा त जिस्किन्नौँ, फेसबुकमा त बस्दैनौँ, त्यहाँ पुगिसकेपछि शान्तिको फिल हुन्छ। नेपालगञ्जदेखि पोखरा जहाज उडायो, त्यसले केही न केही हामीलाई पर्यटन क्षेत्रलाई गरेको छ। पोखराका मानिसहरू कति आउनुभयो, पहिलो जहाजमै आएका मानिसहरूले के अरे पोखराका व्यापारीहरूले बर्दियामा रिसोर्टका लागि जग्गा किनेर फर्किनु भयो। आज पोखराका पर्यटकहरू अस्ति मात्रै हामीले नेपालगञ्जमा दुईटा प्रदेश, पोखराको के अरे गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा यो प्रदेशबिच पर्यटनको अन्तर्सम्बन्ध कहाँ खोज्न सकिन्छ भनेर एउटा वर्कसप गरेका छौँ। वेस्टर्न ट्राभल मार्ट हामीले भारतका पर्यटक के अरे पर्यटन एक्टिभिस्टहरूलाई लिएर आएर, त्यहाँका पर्यटन क्षेत्रका चाहिँ व्यवसायीहरूलाई लिएर आएर हामीले B2B fam trip तेस्रो संस्करण पनि सक्यौँ। त्यही संस्करणकै अवधिमा आज मानसरोवरको कुरा गरिरहेका छौँ। मानसरोवर हिजो हामी आउनुभन्दा अगाडि पनि हुने थियो, भएको थियो, तर हवाई के भन्छ त्यसलाई, हवाई दृश्यावलोकन थिएन। विराटनगरबाट माउन्टेन फ्लाइट हुन्छ, काठमाडौँबाट हुन्छ, पोखराबाट हुन्छ, हामी कहाँबाट किन हुन सक्दैन? अलिकति टाढा होला, हामी कहाँ झन् हिमाल छ, ताल, देशकै ठुला तालहरू हेर्न सकिन्छ, गरौँ भनियो। दिनेश सर यहीँ हुनुहुन्छ, उहाँसँग हामीले उहाँलाई केही खर्च, तेलको खर्च दिएर त्यो जहाज लिएर हामी अलि अगाडिसम्म कालीकोटभन्दा माथि पुगियो। वेदर बाई the way वेदरबाट चाहिँ हामी फर्केर आइयो। त्यो एउटा सम्भावना देखाइसकेपछि अहिले श्रीले के गरिरहेको छ, उडाइरहेको छ, सिजनमा गइराख्नु भएको छ। अहिले त हिल्साको बाटो पनि कन्टिन्यू छ, 5000 झन्डै झन्डै 5000 प्लसले यो पटक यात्रा गरिसक्नुभयो। हामी सम्भावनै सम्भावना खोज्दै हिँड्ने हो। के अरे अहिले उद्घोषक मित्रले, हाम्रो उद्घोषक मित्र भन्छु, उपाध्यक्षज्यूले स्वागत भाषणकै क्रममा भन्नुभयो, हामी बाँके राष्ट्रिय निकुञ्ज छ भनेर बर्दियाबाट 15वटा सफारी गाडी लिएर आएर नेपालगञ्ज र कोहलपुरका सामाजिक अभियन्ताहरूलाई राखेर बाँके राष्ट्रिय निकुञ्ज हामीले भ्रमण गरायौँ। यहाँ जङ्गल एक्टिभिटी हुनसक्छ, सफारी हुनसक्छ, हाइकिङ हुनसक्छ, ट्रेकिङ हुनसक्छ, के अरे बर्ड वाचिङ हुनसक्छ, रिभर एक्टिभिटी हुनसक्छ भनेर ती कुराहरू दर्शायौँ। तर हामी एकपटक त गइयो, अर्को पटक जाने प्रयत्न हामी आफैले पनि गर्न सकेका छैनौँ। र जो जो जानुभयो उहाँहरूले पनि ग्रुप बनाएर जानुभएको छैन। बाँके राष्ट्रिय निकुञ्ज आज कोहलपुरमा कार्यक्रम गर्दैछौँ हामी। आजै बिहानको कार्यक्रम हेर्दाखेरि 300जना त सहभागी हुनुहुन्थ्यो, अरू दर्शक हुनुहुन्थ्यो, दुई दुईवटा मन्त्री,
माथितिर
कर्णाली एथलेटिक सङ्घको, नेपाली एथलेटिक सङ्घको राष्ट्रिय अध्यक्ष एवं कर्णाली प्रदेश सरकारका अर्थमन्त्री अतिथि हुनुहुन्थ्यो।
गाउँबाट
हाम्रै प्रदेशको युवा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो।
होमस्टे हो।
उहाँहरूलाई पनि यहाँ ल्याएर प्रमुख अतिथि बनाएर यो कार्यक्रम हामीले गर्न सक्थ्यौँ।
त्यहाँ होमस्टे भन्नु न, नाम के
हामीले नगरेको, उहाँहरूलाई नल्याएको, पहिला हामी स्ट्रङ हुनुपर्छ भनेर नल्याएको।
होमस्टे भन्नु
र पहिला यो कोहलपुरको आज जुन ठाउँमा हामी बसिरहेका छौँ, यो भवनको शिलान्यास पूजा गर्ने मान्छे म हो।
होमस्टे
यद्यपि मेरो यहाँ अब आज म यहाँ सेयरमा छु छैन ती अहिले कुरा नगरौँ, यसको सुरुवात गरेको किनभने सम्भावना देखेको। आउँदा आउँदै म उपमेयरज्यू हुनुहुन्छ, आउँदा आउँदै मैले यो डाँडो गाडी रोकेर भने, साथीहरूलाई भने यो अगाडिको डाँडो खाली गराएर जसको हो मुआवजा दिउँ, त्यहाँ चाहिँ 51 मिटर अग्लो, फिट अग्लो शिवजीको स्ट्याचु बनाउँ या अरू कुनै भगवान्को स्ट्याचु बनाउँ। हामी जहाँ आर्टिजन पानी रहेछ होइन, त्यो आर्टिजन सराउन्डिङ
जी भाइ।
108 धारा भुके धारा ल्याएर फिट गरिदिने हो भने सिजी नवलपरासीको सिजी ग्राम विशुद्ध शौचालय थियो, खुला शौचालय थियो त्यो।
सामान काटिसक्यो।
के अरे साँगाको बडेमानको चाहिँ शिवजीको मूर्ति त्यो पनि खेत थियो। के भन्छ पुम्दीकोट, 5 वर्ष अगाडिसम्म पुम्दीकोटको नामो निशान थिएन होइन। पोखराका मान्छे कति बाठा, पोखराका म त जनप्रतिनिधिलाई नै अलिकति भन्नुपर्ने हुन्छ, पोखराका जनप्रतिनिधि पनि गजबका हुनुहुन्छ उहाँहरू। त्यो पुम्दीकोट बनाउनलाई उहाँहरूले 20 करोड रुपियाँ हाल्नुभएको छ, स्रोत पनि थियो होला, हाल्नुभयो। त पुम्दीकोट विशुद्ध बाँदर लाग्ने मकैबारी हो। आज पनि 3 मिटरको बाटो छ, तर दैनिक त्यहाँ 4000 भन्दा बढी पर्यटक पुग्नुहुन्छ। कारण पोखराबाट के अरे पुम्दीकोटबाट पोखरा लमजुङ देखिन्छ, पोखरा पुरै देखिन्छ, शिवजीको मूर्ति छ, शिव यता पार्वती कुमार र के भन्छ गणेशको अर्को पहाडमा चाहिँ मूर्ति खडा गर्नुभएको छ। पोखरा पुग्ने मान्छे अनिवार्य पुम्दीकोट पुग्छ। त्योभन्दा अगाडि के भयो? सारङकोट खुइले डाँडा केही पनि छैन, चिया खाने चिया पसल पनि थिएन। पोखराको तपाईँ जुनसुकै बसेको होटलबाट पनि झ्यालबाट हेर्नुभयो भने उतापट्टिका ती माछापुच्छ्रेदेखि लिएर सबै पहाड हिमालहरू देखिन्थे। तर पोखरीले के गरे? एउटा एक्टिभिटी थपे। एउटा बसमा ती पोखरा होटलमा बस्न पुगेका मान्छेलाई के गरे? बसमा हाले, साइट सिन भने डाँडामा लिएर गए। पोखराबाट चाहिँ 32 किलोमिटर टाढा पर्थ्यो के अरे माछापुच्छ्रे हिमाल, माथि डाँडा मबाट हेर्दा 26 किलोमिटर टाढा रहेछ, हेर्दा आँखैले हो। तर ड्युरिङ the hotel र के अरे सारङकोट ट्रान्सपोर्टेसन फुडिङबाट जुन इन्कम जेनेरेट भयो, त्यहाँ जुन त्यहाँ पर्यटनको एउटा सम्भावना खोजियो। आज पोखरा पुग्ने मान्छेलाई पोखरेलीहरूले के गर्नुहुन्छ भने बसमा पोको पार्नुहुन्छ, त्यहाँ पुर्याएर लिएर जानुहुन्छ। बसमा पोको पार्नुहुन्छ, पुम्दीकोट लानुहुन्छ। बसमा पोको पार्नुहुन्छ, रूपाकोट लानुहुन्छ। बसमा पोको पार्नुहुन्छ, के भन्छ बेगनास लैजानुहुन्छ। जबसम्म हामीले एक्टिभिटी गर्दैनौँ तबसम्म हुँदैन। र बाँके राष्ट्रिय निकुञ्जको प्रसङ्ग थियो। बाँके राष्ट्रिय निकुञ्ज नेपालको कान्छो राष्ट्रिय निकुञ्ज सुगम ठाउँको सबैभन्दा एयरपोर्टबाट सबैभन्दा नजिकको निकुञ्ज हो। नेपालगञ्ज हामी कहाँ कोहलपुरमा पनि के अरे 5 स्टार होटल छ, 3 स्टार 4 स्टार होटलहरू छन्। नेपालगञ्जमा पनि त्यत्तिकै छ। एयरपोर्टबाट 15-16 किलोमिटर, नेपालगञ्जबाट 18-20 किलोमिटर। नेपालगञ्ज आइसकेपछि एक दिन बसेको मान्छेलाई दोस्रो दिन पनि त्यही होटलमै कोचिनु पर्यो भने बिजोग हुन्छ। हामी बागेश्वरी बागेश्वरी भन्छौँ, बागेश्वरी दर्शन गराउँछौँ। कति कति समयको बागेश्वरी दर्शन गराउने काम 15 मिनट 20 मिनट, त्यसपछि के गर्ने त आएको पर्यटकले 2 दिन उसको बसाइलाई लम्ब्याउने कसरी त? हामीले कोहलपुर बेच्न सक्छौँ, हामीले बाँके राष्ट्रिय निकुञ्ज बेच्न सक्छौँ, हामीले राति सोनारी बेच्न सक्छौँ, हामीले बैजनाथ बेच्न सक्छौँ। अहिले अब दसैँपछि दसैँको हाराहारीमा जुन घना जङ्गल छ त्यो खडानी भएर क्लियर बाटो क्लियर गर्ने निकुञ्जले जान आएको छ। भारत हामीसँग नजिकै छ, खुल्ला बोर्डर छ, न उनीहरूलाई आउन न पासपोर्ट चाहिन्छ न भिसा चाहिन्छ। ट्राफिकले चाहिँ अलिक धेरै नै दुःख दिएको छ, यो विषयमा धेरै बोलिसकियो। तर ती मानिसहरूलाई यहाँ ल्याउने वातावरण स्थानीय सरकारले पनि गर्नु पर्यो। हामीले मात्रै बल गरेर भएन, होइन, सहकार्य गरौँ। र अहिले कोहलपुरले बेच्ने पनि बाँके राष्ट्रिय निकुञ्ज हो, नेपालगञ्जले बेच्ने पनि बाँके राष्ट्रिय निकुञ्ज हो। हामी बाबा बर्फानीको कुरा गर्छौँ, सन्तानेश्वरको कुरा गर्छौँ, ती त्यो ठाउँको पनि अर्कै आफ्नै महत्त्व छ, होइन, त्यो धार्मिक दृष्टिकोणले बढी महत्त्व होला। तर अन्य एक्टिभिटी गर्छु भन्नेलाई त राप्ती नदीमा एक्टिभिटी खोज्ने हो, के भन्छ बाँके राष्ट्रिय निकुञ्जमा एक्टिभिटी खोज्ने हो। र आज भरे यहाँ बसिरहँदाखेरि यो पनि एउटा हामी नेपालगञ्जको मान्छे यहाँ आइदिने भने कोहलपुरको मान्छे चाहिँ नेपालगञ्ज किन जाने,
जानु पर्यो। मैले 13 नम्बर
होइन?
13 नम्बर
यो परिपूरक सम्बन्ध चाहिँ हुनु पनि पर्यो।
हजुर।
र यस्तै थुप्रै कुराहरू छन्, के भन्छ गर्न सकिने र गरेका कुराहरू। हामी वैकुण्ठ धामको चर्चा पनि गर्न सक्छौँ।
अँ,
नाट्टा वैकुण्ठ धाममा सक्रिय रोलमा थियो, धेरै साथीहरू समितिमा बसेर काम गर्नुभएको छ।
सोधिदिनु तेरो।
आज 9 करोडको प्रोजेक्ट सुरु भएको छ।
अँ,
कसैले कल्पना गरेको थियो होला, सामान्य फेसबुकमा हामीले लेखेकै भरमा सुरु भयो, अभियान भयो, हामी जोडियौँ।
तर यहाँबाट फर्केको
अहिले के अरे हामीसँग 1.5 बिघा जग्गा छ, प्लस 12 कट्ठा जग्गा हामीले त्यहाँ त्यो प्रक्रियामा छ। अघिल्लो वर्ष आएको 2 करोडको ठेक्का लागू सुरु भएको छ। पानी कम हुनसाथ काम सुरु हुन्छ। यो वर्ष 3 करोड चान्चुन आएको छ।
त्यसको पनि अब ठेक्का प्रक्रियामा छ। त्यो वैकुण्ठ धाम अर्को गन्तव्य हो, देवघाट हो। तसर्थ यो हामीले गर्ने काम पनि यति धेरै छन् कि सम्भावना जहाँ देख्यो त्यहीँ काम गर्ने हो। अब मकर स्नान भनेर हामीले भनेका छौँ। मकर स्नानका नाममा नेपाल टुरिज्म बोर्डले थोरै प्रचार प्रसारका लागि भनेर थोरै बजेट पनि छुट्याएको छ। त्यस्तै गरी सत्तानेश्वरको त्यहाँ पानी गेट आदि इत्यादि व्यवस्थापन गर्नु थोरै नाटकै पहलमा थोरै बजेट यो आर्थिक वर्षमा आएको छ। खजुरामा दुईटा होमस्टे हामीले नै पहल गरेको, गिया गाउँ र धौलागिरीमा दुईटा होमस्टेका लागि फेरि पनि बजेट परेको छ, हैन।
त्यसको टिकटको लागि भन्नुभयो।
त्यहाँ पनि हामीले संयोजनकारी भूमिका खेलिदिने हो। सँगसँगै हामीसँग थुप्रै बाँकेमा थारू गाउँहरू छ, ती गाउँहरू पर्यटकीय गन्तव्य बन्न सक्छन्। थारू गाउँ यसर्थ बन्न सक्छ, थारू अध्ययनको विषय हो। उनीहरूको भाषा, कल्चर बाहिरका मानिसहरूलाई अध्ययन गर्ने विषय हो। तसर्थ थुप्रै थारू गाउँहरूलाई पनि हामीले होमस्टेको रूपमा अगाडि लिएर जान सक्छौँ। अहिले गाबर केही हदसम्म अगाडि आएको छ र यो बफर जोनमा हामीले आएका पर्यटकलाई बस्ने ठाउँ बनाउन सकेनौँ, बस्ने ठाउँ दिएनौँ भने उनीहरू आएर घुम्ने मात्रै हुन्छ। यहाँको ग्रामीण पर्यटन फेरि पनि हुन सक्दैन। र यो ग्रामीण पर्यटन बढाउनलाई अब बफर जोनमा रहेको कोहलपुर नगरपालिका, बफर जोनमा रहेको राप्ती सोनारी, बफर जोनमै रहेको बैजनाथले सहकार्य गरोस् हामीसँग, या अरू कोही छन् भने उनीहरूसँग सहकार्य गरोस्, यो पर्यटनलाई अगाडि बढाउँ। र यो के अरे हामीले एउटा टोमाटिनो फेस्टिभल भनेर कोहलपुरमा गर्ने प्रयत्न गरेका थियौँ, त्यसको गलत व्याख्या गरियो। त्यसले एउटा संसारमा अरू देशमा हुन्छ, हामी नेपालीले साह्रै नेपालीपन हामीलाई मन पर्यो, अति नेपालीपन। अरू बेलामा कहिले पनि नेपालीपन छैन, के अरे विदेशी पहिरन गरेर नेपालीपनको गऱ्यौँ, त्यसलाई चाहिँ हामीले अगाडि बढाउन सकिएन। यद्यपि सानो छोटो भए पनि त्यो राम्रो भयो। र नाटा बाँके च्याप्टर कोहलपुरसँग, बैजनाथसँग र राप्ती सोनारीसँग सहकार्य गरेर अगाडिका दिनमा चाहन्छ। साथीहरू बस्नुहोस् है, हामी सबै यी तिनै पालिकामा क्रमशः छलफल अगाडि बढाउँछौँ। थुप्रै कुराहरू छन् गर्नुपर्ने, यो हामीसँग समय पनि छोटो छ। अहिलेलाई मैले आफ्नो भनाइहरू यहीँ अन्त्य गर्ने म अनुमति चाहन्छु। नाटाको म नाटैमै छु। अब मेरो रोल के भन्छ सल्लाहकारको रूपमा रहन्छ। यद्यपि म सल्लाहकार मात्रै होइन, म कार्यकारी सल्लाहकार भएर यहाँहरूलाई सहयोग गर्छु भन्ने वचनबद्धता प्रकट गर्दै बिदा चाहन्छु। धन्यवाद। जय।
भनेर जानुभएको छ। एउटा पर्यटन भनेको कुरा पनि यो कन्टिन्यू प्रोसेस जस्तो रहेछ। यो हामी गर्दै जाने, सिक्दै जाने।